स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
पाथीभरामा निर्माणाधीन केबलकार विरुद्ध आन्दोलनरत पक्षद्वारा आन्दोलन कार्यक्रम घोषणा। फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुमुलङ बचाउ पदयात्रा गर्ने। केबलकार अनुमति तथा सम्झौता खारेजीका लागि फुङलिङ नगरपालिका घेराउ। काठमाडौँ, इटहरी र बिर्तामोडमा केबलकार विरोध सभा गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान खारेज गर्न चाहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। यसअघि पनि दुई दुई पटक संसद विघटन गर्नुको तात्पर्य पनि त्यही भएको दावी। जनता समाजवादी पार्टी नेपाल मन्त्री र सरकारको लोभमा अध्यादेशको पक्षमा नजाने र अध्यादेश स्वीकृत नहुने जिकिर। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किनु नैतिक प्रश्न भएकाले सम्बन्धित व्यक्तिले नै यसबारे सोच्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्काउनु राजनीतिक मूल्य मान्यतामा देखिएको विग्रह भएको जिकिर। सामाजिक सञ्जाल विधेयक सच्याएर संशोधन भएर मात्रै पारित हुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानुन नबन्ने स्पष्टोक्ति। अध्यादेश 1-2 दिनमा संसदमा टेबल हुने दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहद्वारा हिटलरको संज्ञा। मेयर शाहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको दावी। संसद भवन, सिंहदरबार, रामशाहपथको सर्वोच्च अदालत, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति कार्यालय शीतल निवास भत्काएर देखाउन चुनौती। बीपी राजमार्ग अन्तर्गत भकुण्डे बेसी नेपालथोक सडक खण्डमा दोस्रो चरणको पुनर्निर्माण गर्ने सरकारको तयारी। बर्खा सिजनमा उक्त बाटोमा सवारी आवागमन सहज नहुने भएकोले त्यसअघि नै दोस्रो चरणको पुनर्निर्माण प्रक्रिया सम्पन्न गर्ने सरकारको दावी। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागितामा सरसफाई कार्यक्रम। पशुपतिलाई आकर्षक रूपमा सजाउन रङरोगन गरिने। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै माइतीघरमा प्रदर्शन। श्रमिक समुदायमाथि भएका सबै प्रकारका जातीय भेदभाव र हिंसा विरुद्ध विप्लव निकट श्रमिक समुदाय मोर्चा नेपाल बागमती प्रदेश समन्वय समितिद्वारा प्रदर्शन गरिएको जानकारी। सोमबार सेयर बजारको परिसूचक नेप्से 10.98 अङ्क घटेर 2677 अङ्कमा कायम। बजार घट्दा कारोबार रकम पनि न्यून। अघिल्लो दिन 8 अर्ब 39 करोडको कारोबार भएकोमा आज 6 अर्ब 96 करोडको कारोबार। 77 कम्पनीको मूल्य बढ्दा 161को घट्यो। सत्ता, शक्ति र धनप्राप्तिको अनावश्यक मोहले प्रक्रिया पद्धति र प्रणालीको दुरुपयोग बढेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको सन्दर्भमा सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएको जिकिर। वैदेशिक रोजगारमा जापान पठाइदिन्छु भनी विभिन्न व्यक्तिसँग 1 करोड 23 लाख रकम ठगी गर्ने एक युवतीलाई प्रहरीद्वारा पक्राउ। बाँकेको बैजनाथ गाउँपालिका 5 की 23 वर्षीय तिर्सना बाटा मगरलाई प्रहरीले पक्राउ गरेको जानकारी। वर्किङ भिसामा जापान पठाइदिने भन्दै रकम लिएर उनी 3 महिनादेखि बेपत्ता। वर्तमान राष्ट्रिय चुनौतीहरू राजनीतिक अस्थिरताका कारण सिर्जना भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पार्टीका सबै कमिटीहरूलाई सुदृढ गराउने उद्देश्य अनुरूप नयाँ अभियान सुरु गरिएको तर्क। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईद्वारा नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको जिकिर। सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाहलाई अनुमानयोग्य, सरल, सुलभ र व्यवस्थित बनाउने नेपाल सरकारको प्रयास भए पनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह अपेक्षा अनुरूप प्रभावकारी हुन नसकेको दावी। नेपाली बजारमा सुनको भाउ तोलामा 1400 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघले आज सोमबारका लागि सुनको भाउ प्रति तोला 1,69,600 रुपियाँ तोक्यो। चाँदी प्रति तोला 15 रुपियाँ बढेर 1975 रुपियाँ कायम। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग निकाय युएसएडमा काम गरेका 14,000 कर्मचारीहरूमा 290 जनाको मात्रै जागिर बस्ने। युएसएडकी पूर्व प्रशासक सामन्ता पावरद्वारा अमेरिकी अखबार न्युयोर्क टाइम्समा एक आलेख लेखेर यस्तो जानकारी। इजिप्टले फेब्रुअरी 27मा प्यालेस्टिनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने। इजिप्टको विदेश मन्त्रालयले प्यालेस्टिनी मुद्दा र गाजापट्टी सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्न कायरोले फेब्रुअरी 27मा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने घोषणा।